नमस्कार। नेपालीमा भाव विस्तार प्राय सोधिरहिने प्रश्न हो। तरिका सजिलो हुने गर्दछ तर लेख्न कतिपयलाई आउँदैन। कतिपयले एक अनुच्छेदमा लेख्नुहुन्छ भने कतिपयले 3-4 अनुच्छेदमा लेख्नुहुन्छ तर ढाँचा मिलिरहेको हुँदैन। यसै समस्यालाई समाधान गर्न विशेष गरी कक्षा 12 लाई केन्द्रित गरेर मैले आज एउटा भिडियो ल्याएको छु। यो भिडियोले कक्षा 12 लाई मात्र नभएर कक्षा 11, कक्षा 10 अथवा तल्लो तहको कक्षाहरूलाई पनि मद्दत पुर्याउने छ भन्ने मैले आशा राखेको छु। तपाईहरू सबैको लागि पूर्ण मार्क्स ल्याउने गरी सजिलो ट्रिक उदाहरण सहित र पूर्णाङ्क प्राप्त गर्न सफल हुने गरी यो भिडियो मैले ल्याएर आएको छु, विशेष गरी 2083 को लागि। यो ट्रिक भिडियो हो, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला, एकदमै छोटो भिडियो रहनेछ। यदि भिडियो राम्रो लागेमा सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। लौ सुरु गरौँ। पहिलो भागमा हामी संरचना हेर्ने गर्दछौँ। संरचनालाई इङ्ग्लिसमा स्ट्रक्चर भनिन्छ। सधैँ तीन भागमा विभाजन गरिन्छ संरचना अन्तर्गत रहेर। हाम्रो भाव विस्तार विशेष गरी तीन भागमा हुने गर्दछ। कसैले एक भागमा लेख्नुहुन्छ, कसैले दुई भाग अथवा 4-5 भागमा पनि कसैले लेखेको पाइने गरिन्छ। तर विशेष गरी संरचना भने हाम्रो तीन भागमा रहेको छ। तपाईले लेख्दा सधैँ यही ढाँचा प्रयोग गर्नुहोस्, त्यतिखेर तपाईको पूर्णाङ्क आउने गर्दछ। तपाईहरूलाई जे प्रश्न दिएको छ त्यसको बारेमा थोरै परिचय दिने अथवा अहिले म उदाहरण पनि दिनेछु, त्यो कसले लेखेका हुन्, लेखकको नाम, कविताको नाम र अंशले के भन्न खोजेको छ छोटो सार लेख्ने गरिन्छ। यसमा 2 देखि 3 लाइनसम्ममा लेख्दाखेरि उपयुक्त हुन्छ अथवा तपाईहरूको आवश्यकता अनुसार मार्क अनुसार ज्यादा मार्क छ भने अलिकति बेसी अथवा ज्यादा लाइन लेख्ने, कम मार्क छ भने 2-3 लाइनसम्ममा हुन्छ। जस्तै फर्मुला के छ त भन्दाखेरि प्रस्तुत अंश, यहाँनिर मैले एउटा आमा त्यो आउँछ र भन्ने कविता राखेको छु। प्रस्तुत अंश गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना भन्ने कविता हो, तर यसलाई मैले आमा त्यो आउँछ र भन्ने कवितामा साटिदिएको छु, त्यसले फरक पार्दैन। आमा त्यो आउँछ र कविताबाट लिएको हो। यस कवितामा डट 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 को भाव व्यक्त गरिएको छ, के को भाव व्यक्त गरेको छ, यसलाई विस्तारमा 4-5 लाइन 3 लाइनसम्म पुर्याउन सकिन्छ। फर्मुला मात्रै दिएको मैले। अब दोस्रो भागमा हामी खण्ड खमा मुख्य भाव समेट्ने गर्दछौँ। पहिलो भागमा त्यसको परिचय, कविको बारेमा, कविताको बारेमा र थोरै त्यसले भन्न खोजेको प्रकाशित गरेका थियौँ भने दोस्रो भागमा हामीले अंशका मुख्य शब्दहरू एक्सप्लेन गर्नेछौँ। अंशमा के दिएको छ र प्रतीक अथवा सिम्बोल, इङ्ग्लिसमा सिम्बोल भन्ने गरिन्छ प्रतीकलाई, सिम्बोलको अर्थ के हो त, जस्तै सन्देश स्पष्ट पार्नुपर्नेछ। जस्तै टिप हेर्न सक्नुहुन्छ तपाईँले, त्यो भन्नाले के हो त, परिवर्तन, न्याय जस्ता अर्थ लेख्नुहोस्। सूर्य, उज्यालो भविष्य भनेर बुझाउनुहोस्। अब यो चाहिँ मैले आमाको सपना भन्ने कविताबाट ल्याएर आएको छु यो शब्दहरू, यसको अर्थहरू यसरी खुलाएको छु। युजफुल फ्रेज चाहिँ के छ भने यसले जनाउँछ कि, यसबाट स्पष्ट हुन्छ कि, यसरी कविले भन्न खोजेका छन् कि, यसरी बीच भागमा भाव विस्तार भागमा चाहिँ हामीले यसरी कुराहरू राख्न सक्छौँ। यसले जनाउँछ कि भन्नाले सूर्य अथवा उज्यालो भविष्य भनेर बुझाउनुहोस् यसलाई, अनि यसले जनाउँछ कि डट डट डट, यसरी नै हामी अघि बढ्नेछौँ। अहिले उदाहरणको रूपमा म प्रस्तुत गर्नेछु। त्यसै गरी तेस्रोमा हामी अन्तिममा निष्कर्ष अथवा यसलाई कन्क्लुजन पनि भनिन्छ इङ्ग्लिसमा, यसरी निष्कर्ष निकाल्ने गर्दछौँ। यो पनि हाम्रो 2-3 लाइनमा हुने गर्दछ। कक्षा 12 को हाम्रो 4 मार्कमा आउने गर्दछ भाव विस्तार। त्यसै कारणले हामी अहिले मैले 2-3 लाइनमा प्रस्तावना अथवा परिचय, मुख्य भाग, बीच भाग 6-8 लाइनमा र निष्कर्ष भाग 2-3 लाइनमा राख्ने गरिन्छ। राख्दाखेरि उपयुक्त हुन्छ, 4मा 4 आउने सम्भावना रहेको छ। तर तपाईहरूको यदि कक्षा 11, 10 अथवा अरू अरू क्लासमा अलिकति बेसी मार्कको अथवा अलिकति कम मार्कको छ भने आवश्यकता अनुसार यसलाई कम अथवा ज्यादा गर्न सकिन्छ। र निष्कर्ष खण्डमा पनि अन्तिम सन्देश लेख्नुहोस्। के छ त यसको अन्तिम सन्देश? आशा प्रेरणा जोड्नुहोस् अथवा तपाईँले यसको अन्तिम सन्देश तपाईँले जोड्न सक्नुहुन्छ। के भन्न खोजेको, यसको मूल उद्देश्य अथवा मूल कुरा चाहिँ के हो त, मेन यसको थिम चाहिँ के हो त भन्ने कुरा। जस्तै यसरी प्रस्तुत अंशले डट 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 अंश सन्देश दिन्छ, यो सन्देश दिन्छ भनेर 2-4 लाइनसम्ममा तपाईले प्रस्तुत गर्न सक्नुहुन्छ। अब उच्च अङ्क ल्याउने 5 सिक्रेट टिप्स तपाईहरुको लागि मैले तयार पारेको छु। अब सुन्नुहोस् त। पहिलो नम्बरमा किवर्ड प्रयोग गर्नु, जस्तै आशा, परिवर्तन, न्याय, उज्यालो, भविष्य। परीक्षकले यही शब्दहरू खोज्छन्। तपाईहरुलाई थाहा छ, परीक्षकले चेक गर्दै गर्दा तपाईहरुको पुरै प्याराग्राफ अथवा तिनटै प्याराग्राफ पढिरहँदैनन्, त्यहाँनिर भएका भावहरू अथवा थोरै सारहरू मात्रै पढ्ने गर्दछन्। यो सार अन्तर्गत रहेर यस्तो शब्दहरू पनि पढ्ने गर्दछ है। र दोस्रो नम्बरमा प्रतीक अथवा सिम्बोल छुट्याउन नहुने, जस्तै सूर्य। सूर्य के हो त? सूर्य के हो? उज्यालो हो। अन्धकार के हो? अन्याय अथवा त्यहाँनिर सन्दर्भवश के आएको छ, त्यो सन्दर्भमा किन के प्रतीकको प्रयोग गरिएको छ, त्यो प्रतीकलाई छुट्याउनुहोस्। तपाईँ विशेष जोड नदिनुहोस्, सूर्यलाई घुमाएर तपाईँले चाहिँ अरू अरू अर्थमा नजोड्नुहोस्, सिधै उज्यालोको तर्फ लग्नुहोस्। जस्तै यो लेखेमा तुरुन्तै नम्बर बढ्छ, यस्तो कुराहरूबाट तुरुन्तै नम्बर बढ्छ, त्यो सिम्बोललाई खुलाउनु पर्ने हुन्छ है। र सिधा र स्पष्ट लेख्नुहोस्, तेस्रो ट्रिक। जस्तै धेरै घुमाएर नलेख्नुहोस्, तपाईँ सरल हुनुहोस्, बुझिने गरी भाषा शैलीमा लेख्नुहोस्, बाहिरका कुराहरू नलेख्नुहोस्, अनावश्यक कुराहरू नलेख्नुहोस्। त्यो परीक्षकलाई पनि कन्फ्युज पार्ने खालको शब्दहरू अथवा चाहिँ तपाईँले बुझ्दै नबुझिने किसिमका घुमाउरो तरिकाले वाक्यहरू नबनाउनुहोस्। सरल होस् तर मजेदार, स्पष्ट होस्, राम्रो होस् है। चौथो ट्रिक अन्तर्गत रहेर 10-12 लाइन पुग्ने बनाउनुहोस्। धेरै छोटो अथवा धेरै लामोले तपाईको नम्बर घट्छ र समय पनि बर्बाद हुन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले तपाईले आवश्यकता अनुसारको तपाईले लेख्नुहोस्। तपाईलाई आउँछ अर्थात् यो होइन कि मलाई यो विषयमा आउँछ म यो बेसी लेख्छु, अर्को विषयमा आउँदैन यो छोटो लेख्छु, त्यस्तो हुँदैन। आवश्यकता अनुसार लेख्नुपर्ने हुन्छ। त्यसै कारणले मेरो यो पाँचौं टिपले तपाईलाई मद्दत पुर्याउनेछ। आफ्नै शब्द प्रयोग गर्नुहोस्, कविता कपी नगर्नुहोस्। कविता जे दिएको छ त्यसैलाई कपी गर्ने अथवा त्यसैलाई हेरफेर गरेर गद्यमा पद्यमा छ भने गद्यमा लगेर त्यसरी गर्नु पर्दैन। अर्थ बुझेर लेख्नुहोस्, जस्तो लेख्नुहुन्छ त्यस्तै नम्बर आउने गर्दछ। के तपाईलाई थाहा छ, कुनै पनि कविताको बारेमा कुनै पनि पाठकले केही बोल्छ भने त्यो कहिले पनि गलत हुँदैन, केही लेख्छ भने त्यो कहिले पनि गलत हुँदैन। तपाईले जे बुझ्नुभयो, जे लेख्नुभयो त्यो नै सही हो। त्यो कविताको बारेमा तपाईले लेख्नु भएको कुरा परीक्षकले कहिले पनि यो गलत लेख्यो यसले, यसको अर्थ यो हुँदै होइन भन्ने पाउँदैन। जहिले नम्बर दिनुपर्ने हुन्छ, तर त्यसलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा नै परीक्षकले चेक गर्ने अथवा जाँच्ने काम गर्नुपर्ने हुन्छ। त्यसैले तपाईले जस्तो बुझ्नुभएको छ त्यस्तै कुरा सरल र स्पष्ट तरिकाले लेख्नुहुन म अनुरोध गर्दछु। तपाईहरुको लागि 5वटा ट्रिक मैले राखिदिएँ। अब उदाहरणको लागि हेरौँ त, एक्जाम्पल हाई स्कोरिङ स्टाइल तपाईले लेख्नुपर्ने पर्फेक्ट एन्सर यस्तो हुन्छ। जस्तै क्वेसन मैले राखेको छु आमाको सपना भन्ने कविताबाट। ल हो, त्यो आउँछ, त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ भन्ने एउटा मैले पंक्ति राखेको छु, अंश राखेको छु कविताको, गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना भन्ने कविताबाट आएको छ यो। अब यसको प्रस्तावना अथवा परिचय के हो त भन्दाखेरि मैले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले, आमा त्यो आउँछ र भन्ने मैले कविताको टपिक भनेर राखेको छु, शीर्षक भनेर, तर शीर्षक भने आमाको सपना भन्ने हुन्छ। मैले त्यो शीर्षक अलिकति भिन्न राखौँ न भन्ने हिसाबले राखिदिएको मात्रै हो। प्रस्तुत अंश गोपाल प्रसाद रिमालद्वारा लिखित आमा त्यो आउँछ र अथवा आमाको सपना कविताबाट लिएको हो। यस अंशमा उज्जवल भविष्यप्रतिको आशा र विश्वास व्यक्त गरिएको छ। हेर्नुहोस् त, तीन लाइनमा स्पष्ट तरिकाले कसले लेखेको हो, कहाँबाट आएको र यसले के भन्न खोजेको तीनटा कुरा व्यक्त गरिएको छ प्रस्तावनामा। कसले लेखेको, कहाँबाट आएको र यसको मेन कुरा चाहिँ के हो त भन्ने राखिएको छ। अब मूल भावमा त्यो आउँछ भन्ने वाक्यले परिवर्तन अनिवार्य रूपमा आउने कुरा जनाउँछ। यहाँ त्यो शब्दले समाजमा न्याय, सत्य र नयाँ युगको आगमनलाई संकेत गर्दछ।
बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ भन्ने अभिव्यक्तिले त्यो परिवर्तनले अन्धकार हटाई उज्यालो फैलाउने कुरा देखाउँछ। यसरी जसरी सूर्यले नयाँ दिनको सुरुवात गराउँछ त्यसरी नै यो परिवर्तनले समाजमा चेतना, ऊर्जा र सकारात्मकता ल्याउनेछ। यसले अन्याय र अत्याचारको अन्त्य गर्दै समानता र न्याय स्थापना गर्नेछ। हेर्नुहोस् त कसरी मैले चाहिँ त्यो शब्दहरूको अर्थ खुल्ने गरी, त्यसको भाव खुल्ने गरी सरल भाकामा सरल तरिकाले व्यक्त गरेको छु। हो, यसरी नै तपाईहरुले पनि व्यक्त गर्न सक्नुहुन्छ। 8-9 लाइनसम्म मैले व्यक्त गरेको छु, तपाईहरुले आवश्यकता बमोजिम गर्न सक्नुहुन्छ। अब निष्कर्षमा हामी यसको मेन उद्देश्य, मेन कुरा चाहिँ के हो त भन्ने कुरा गर्नेछौँ। निष्कर्षमा यसरी प्रस्तुत अंशले उज्यालो भविष्यप्रतिको विश्वास र परिवर्तनको सशक्त सन्देश दिन्छ। हामीले अन्तिममा निष्कर्ष यसरी निकालेका छौँ। र अब अन्तिम कुरा के हो भने यदि तपाईले स्ट्रक्चर मिलाउनु भयो, सिम्बल लेख्नुभयो र सिम्पल ल्याङ्ग्वेज प्रयोग गर्नुभयो भने तपाई सजिलै 4मा 4 ल्याउन सफल हुन सक्नुहुन्छ। यदि तपाईले स्ट्रक्चर मिलाउनु भएन र अलिकति तपाईले सिम्बलहरूलाई गलत अर्थ्याउनु भयो र सिम्पल ल्याङ्ग्वेज प्रयोग नगरिकन अलिकति उच्चतम अथवा आवश्यकता भन्दा कमजोर सामान्य शब्दहरू मात्रै प्रयोग गर्नुभयो भने तपाईहरुको स्कोरमा समस्या आउन सक्छ। त्यसैले तपाईहरुले यो कुरामा ध्यान राख्दै यस्तो स्ट्रक्चरमा लेख्नुहुन म अनुरोध गर्दछु र हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ। यस्तै भिडियोहरू हेर्नको लागि लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सनुहोला। तपाईहरुको इच्छा चाहना पनि कमेन्ट मार्फत मलाई जानकारी गराउनुहोला ताकि अर्को भिडियोमा म त्यसलाई हेरेर अर्को भिडियो बनाउन सकौँ। हस्त, धन्यवाद।